पूर्ववर्ती सरकार पदच्युत भई फेरि नयाँ सरकार गठन भएको र देशमा अहिले पनि सङ्कटको अवस्था, शोकको अवस्था र अहिले नयाँ सरकार वर्तमान नेपाल सरकारले यो शोकको घडीमा जिन्जीको आन्दोलनमा भएको शहादत प्राप्त गरेका जति पनि युवा भाइ बहिनीहरू थिए उनीहरूको सम्झनामा राष्ट्रव्यापी बिदा र शोक मनाइरहेको अवस्थामा हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार यो अन्तरधार्मिक राष्ट्रिय गोलमेज सम्मेलनको आज चाहिँ काठमाडौँ घोषणा सभा हुनुपर्ने थियो, तर पनि यो शोक देशले नै शोक मनाइरहेको बेलामा हामीले यसलाई स्थगन गरेर आज चाहिँ हामी पनि यो शोक सभामा सरिक भएका छौँ र हामी सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको तर्फबाट सम्पूर्ण जिन्जी युवाहरू जसले आफ्नो ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै अनि शोक सन्तप्त परिवारप्रति ईश्वरले सान्त्वना दिनुभएको होस्, कृपा दिनुभएको होस् भन्दै घाइतेहरू सबैलाई शीघ्र स्वास्थ्य लाभको निम्ति हामी सर्वशक्तिमान परमेश्वर र उहाँका प्रिय पुत्र येशू ख्रीष्टको नाममा प्रार्थना गर्दै र फेरि यो कार्यक्रम हामी उपयुक्त अनुकूल समयमा गर्ने प्रतिबद्धताका साथ आज यो शोक सन्तप्तमा हामी सबै धार्मिक समुदायहरू सहभागी भएको कुरा जानकारी गराउँदै सम्पूर्ण देशमा शान्ति, सुशासन र धार्मिकताले राज्य गरोस् भन्ने कामना र प्रार्थना गर्न चाहन्छु। धन्यवाद। जय मसीह।
हामी आज हाम्रो कलिलो भाइ बहिनीहरूको शहीद जो हुनुभयो उहाँहरूको लागि हाम्रो बहाई समुदायबाट र साथसाथै हामी सबै धर्मावलम्बीहरूको तर्फबाट यो बहाई प्रार्थना म गर्न चाहन्छु। मृतकको लागि यो प्रार्थना छ। हे मेरा ईश्वर, हे तिमी जसले पापहरूलाई क्षमा गर्दछौ, उपहारहरूको वृष्टि गर्दछौ अनि पीडाहरूको हरण गर्दछौ, म विनम्र प्रार्थना गर्दछु कि जसले शारीरिक चोलालाई छाडेर आध्यात्मिक संसारमा प्रवेश गरेको छ उसका पापहरूलाई क्षमा गरिदेऊ। हे मेरा प्रभु, अपराधहरूबाट उनीहरूलाई शुद्ध गराइदेऊ, उनीहरूका दुःखहरूलाई नाश गरिदेऊ, उनीहरूको अन्धकारलाई प्रकाशमा परिणत गरिदेऊ, उनीहरूलाई आनन्द वाटिकामा प्रवेश गराऊ, अति पवित्र जलद्वारा उनीहरूलाई चोख्याऊ र सर्वोच्च शिखर स्थित तिम्रो गौरवको दर्शन गराऊ।
की फतेह। आज यहाँ उपस्थित महानुभावहरू, विद्वानगणहरू, आयोजकहरू, पत्रकारज्यूहरू, जुन कार्यक्रम हजुरहरूले तीन दिनको समय थियो यो कार्यक्रमको, जसमा म पहिलेको कार्यक्रममा उपस्थित हुन सकिनँ। आज शोक संवेदना प्रकट गर्नको लागि एउटा दुखी मनले अहिलेको परिस्थितिलाई देख्दाखेरिमा हामीले सबैले आफ्नो आफ्नो धर्म अनुसार ती भाइ बहिनीहरू देश धर्मको अथवा आफ्नो कर्तव्यको पालन गर्दै आफ्नो अधिकारको माग गर्दै सबैको देशको प्रगतिको निमित्त जुन पनि कार्यक्रम उहाँहरूले गर्नुभएको थियो त्यसमा उहाँहरू ज्यान गुमाउनु भयो। सबैको कल्याणको निमित्त मभन्दा पहिले उहाँहरूले त्यो मृत आत्मा अथवा मृत शरीर शोक परिवारको लागि संवेदना प्रकट गर्नुभयो, प्रार्थना गर्नुभयो। म पनि एउटा सिख धर्मको तर्फबाट हाम्रो सानो सिख समुदाय सानो भए पनि भगवान ईश्वर त सबैको लागि निशाना त एउटै हो। हामीले प्रार्थना नै गर्ने हो, कसैले अल्लाह भनेर पुकार्ने हो भने कसैले वाहेगुरु अनि कसैले हामीले खुदा भन्छौँ अथवा गड भन्छौँ। सबैले आफ्नो आफ्नो तरिकाले पुकार्ने हो ईश्वरलाई। हे प्रभु, हामीबाट बिछोडा दिनुभएका ती भाइ बहिनीको आत्मालाई आफ्नो चरणमा निवास दिनुहोला, परिवारलाई सुख शान्ति प्रदान गरिदिनु होला। यो देशमा चाहिने शान्ति होस्। हामी सबै धर्म अवलम्बीहरू एक ठाउँमा उभिएर आफ्नो देश बनाऊँ। हामीले आज चाहिने सङ्कल्प गर्नुपर्ने कुरा यही नै हो। उहाँहरूको चिर आत्माको शान्तिको निमित्त हामीले जुन कार्यक्रम यहाँ गऱ्यौँ त्यो कार्यक्रमबाट चाहिँ यो निचोड निस्किन्छ कि हामी आफ्नो देशप्रति, आफ्नो धर्मप्रति हामीबाट चाहिँ बिछोड हुनुभएका बालबालिकाहरू, बच्चाहरूप्रति, हाम्रो देशप्रति हाम्रो मनमा माया छ, देशभक्ति छ। र म एउटा गुरबाणीको केही पङ्क्तिहरू पढेर उहाँहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परमात्माको ईश्वरको चरणमा निवास होस्। गुरुबाणी, गुरु नानकजीको बाणीमा गुरुले भन्नुहुन्छ, जग रचना सब झुट है जान लेहो रे मीत, कहे नानक थिर ना रहे ज्यों बालू की भीत। राम गयो रावण गयो जाको बहु परिवार, कहो नानक थिर किछ नहीं सुपने ज्यों संसार। चिंता ताकी कीजिए जो अनहोनी होए, यह मार्ग संसार को नानक थिर नहीं कोए। जो उपजो सो विनस है परो आज के काल, नानक हरिगुण गायले छाड सकल। गुरुले भन्नुभएको त त्यही हो, जिस नाल जोर न चल्लै खले की अरदास। यो समयको हामीले मुकाबला गर्न सक्दैनौँ, यो किनकि यो एकदम दुःखदायी घटना, यति ठुलो घटना भयो जसको मुकाबला कसैले हामीले गर्न सकेनौँ र उहाँहरू बिछोडा दिएर जानुभयो। हामीले प्रार्थना नै हो गर्ने, अरू त्यहाँभन्दा हामीले अरू गर्न सक्ने केही उपाय छैन। अनि त्यसो भएको कारणले सबैले हामीले मिलेर प्रार्थना गरौँ। म पनि गुरु नानकजीको, म ईश्वर परमात्माको चरणमा, अल्लाह तालाको चरणमा, खुदाको गडको चरणमा चाहिँ म प्रार्थना गर्छु। हे परमात्मा, हामीदेखि बिछोड भएर जानुभएका भाइ बहिनीहरूलाई आफ्नो चरणमा निवास दिनुहोला, भुल गल्तीलाई बक्स दिनुहोला। हामीमा चाहिँ एकताबद्ध, हाम्रो मनमा प्रेम जागोस् देशप्रति। उहाँहरूले चाहिँ दिएको श्रद्धान, जो उहाँहरूले चाहिँ शहीदी दिनुभयो, हामी त्यसको केही मूल्य चुकाउन सकौँ। हामी सबै एक ठाउँमा उभिएर हाम्रो देश बनाऊँ, सबै मिलेर ईश्वरको गुणगान गरौँ, परमात्माप्रति हामी श्रद्धा व्यक्त गरौँ र उहाँको परिवारको लागि सुख शान्तिको लागि प्रार्थना गरौँ। म यति भन्दै म आफ्नो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।
उपस्थित भएका छौँ। तर पनि अब विषम परिस्थितिको कारणले गर्दाखेरि अझ हामी त्यो कार्यक्रमलाई चाहिँ स्थगित गरिराखेका छौँ र विशेष गरी अब समुदायको तर्फबाट पनि सम्पूर्ण घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना अनि जो मृत आत्माहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोक सन्तप्त सपरिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ। अब सम्पूर्ण कुराहरू कबीरलाई नै हामी प्रार्थना गर्दछौँ कि देशमा शान्ति छाओस्, होइन, सबैलाई सहन सक्ने क्षमता प्रदान।
तागेरा नेवा भूमागे सेवारो। आज यो नेपाल प्रज्ञा प्रतिष्ठानको पारिजात सभा हलमा उपस्थित हुनुहुने सम्पूर्ण विभिन्न धर्म समुदायका धर्मगुरुज्यूहरू, धार्मिक अगुवा मित्रहरू र सम्पूर्ण धर्मावलम्बी दाजुभाइ दिदीबहिनी, पत्रकार तथा हाम्रो यो अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलनका विज्ञ समूह र सम्पादन टोलीका मित्रहरू, आज हामीले यस हलमा विगत हामीले अन्तर्धार्मिक राष्ट्रिय गोलमेज सम्मेलनका दुई दिन उद्घाटन समूह समारोह सम्पन्न गरिसक्यौँ। त्यसपछि हिजै मात्रै यसै भवनको देवकोटा हलमा भव्यताका साथ हामीले गोलमेज सम्मेलन गऱ्यौँ र उक्त गोलमेज सम्मेलनमा हामीले विभिन्न धर्म समुदायका टिमहरूबाट र विज्ञहरूको संलग्नतामा हाम्रा विभिन्न धर्म समुदायका विभिन्न समस्याहरू र विद्यमान नेपालको संविधान 2072 ले हामी विभिन्न धार्मिक समुदाय र समूहहरूलाई कुन कुन संविधानका धारा, उपधारा र बुँदाहरूले हामीले परम्परादेखि मान्दै आएको संस्कृति, हाम्रो धर्म संस्कृति र परम्परालाई अवलम्बन गर्न अप्ठ्याराहरू त्यहाँ देखिएको छ। कुन कुन बुँदाहरूले हामीलाई हाम्रो संस्कृति र परम्पराहरूलाई अवलम्बन गर्न अवरोध गरेको छ, ती सबै विषयहरूको 101 हामीले विज्ञ समूहहरूबाट प्रस्तुत भइसकेको छ र गरिसक्नु भएको छ। र तिनै कुराहरूलाई आज विशेष गरेर त्यसको चाहिँ एउटा निष्कर्षको रूपमा, निचोडको रूपमा कम्पाइल गरेर काठमाडौँ घोषणा पत्र जारी गर्ने हाम्रो आज एउटा राम्रो ठुलो उद्देश्य रहेको थियो। तर दुर्भाग्यवश आजै फेरि नेपाल सरकारले गत भदौ 23 र 24 मा भएको जेनजी पुस्ताहरूको आन्दोलनले हाम्रा धेरै जेनजी पुस्ताका नानीहरू, नानी बाबुहरूले शहादत प्राप्त गरेका छन्। प्रहरी प्रशासनको, सरकारको दमनबाट अहिलेसम्म 72 जनासम्मको सङ्ख्याको मृत्यु वरण भइसकेको छ। त्यसले गर्दाखेरि आज त्यही जेनजी पुस्ताको विद्रोहले नेपालमा एउटा ठुलो ऐतिहासिक परिवर्तन पनि भएको छ कि 2 दिन अथवा 27 घन्टाको बिचमा सरकार ढलेको छ, नयाँ सरकार गठन भएको छ। त्यही नयाँ सरकारले चाहिँ आज राष्ट्रिय शोक बिदा मनाउने तत्काल निर्णय भएकोले आज हामीले एकातिर राष्ट्रले शोक मनाइरहँदाखेरि अर्कोतिर हामीले यहाँ चाहिँ कार्यक्रम गरिरहनु धेरै आदरणीय धार्मिक गुरुहरू, धर्म प्रमुखज्यूहरूको चाहिँ राम्रो नहुने र भोलिको दिनमा हामीमा एउटा आलोचना आउने भन्ने कुरा समेत यहाँ धेरै आएको हुँदाखेरि यो हामी विभिन्न धर्म समुदायका धर्मगुरु र अगुवाहरूले यसलाई हामीले आत्मसात गऱ्यौँ र हाम्रो थोरै प्राविधिक मिस्टेकहरू पनि हुन सक्छ, तर यो कुनै ठुलो कुरो होइन। प्राविधिक कुराहरूभन्दा पनि अहिले यो शोकको घडीमा हामीले यहाँ एउटा हाम्रो कार्यक्रम गरिरहनु चाहिँ त्यति उपयुक्त ठहर भएन। त्यसै कारणले यहाँहरू आज यहाँ दुःख दिएका छौँ। कतिपय पत्रकार मित्रहरू पनि आउनुभएको छ। यसलाई अन्यथा नठानिदिन म यहाँहरू सबैलाई र सबै धर्मगुरुहरू, धर्म समुदायलाई म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम हामीले सबै कुरा सम्पन्न गरिसकेका छौँ। हामीले काठमाडौँ घोषणापत्र के के बुँदाहरूमा गर्ने भन्ने कुरा हामी धर्म समुदायहरू बिचबाट त्यसको एउटा निकास आइसकेको छ। जम्मा जम्मी हामी 7-8 वटा बुँदामा त्यो घोषणापत्र जारी गर्दैछौँ। त्यो घोषणापत्रमा सबै धर्म समुदायका प्रमुख प्रतिनिधिहरूले एक एकजनाले जम्मा जम्मी हामी 8-9 वटा धर्म समूहहरू छौँ र हरेकले हस्ताक्षर गरेर हामी निकाल्नेछौँ। त्यो हाम्रो तयारी भइसकेको छ। त्यसैले अब आजको यो कार्यक्रमलाई हामीले स्थगन गर्न लाग्नुको मुख्य कारण त्यही हो र यसलाई अन्यथा नठानिदिनु हुन म सबै धर्म समुदायका प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू र विज्ञ सम्पादक समितिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। र हामी अब अर्को दिन कुनै दिन हामी यो सिङ्गो हाम्रो 2 दिनको कार्यक्रमको यसको चाहिँ एउटा समीक्षा बैठक बस्छौँ। हाम्रो यो 2 दिनको समीक्षा, 2 दिनको कार्यक्रम कस्तो किसिमको रह्यो, त्यसमा चाहिँ टीका टिप्पणी, त्यसमा हामीले के के कमी कमजोरी गऱ्यौँ, त्यो सहितको एउटा हामी तयारीका साथ हामी अर्को दिन हामी तोक्छौँ र त्यो तोकिएको दिन यहाँहरूलाई सबैलाई जानकारी हुनेछ र त्यो जानकारी भएको दिन यहाँहरूलाई जुन दिन हामी फेरि यहाँहरूलाई आमन्त्रण गर्छौँ, यहाँहरू फेरि आउनुहुनेछ र सहयोग गर्नुहुनेछ भन्दै आजको यो कार्यक्रमलाई हामीले एउटा शोक कार्यक्रम र सबै धर्म समुदायको एउटा संयोजकको हैसियतले मलाई शोक मन्तव्य व्यक्त गर्ने यहाँहरू सबैले दिनुभयो र सबै शहादत प्राप्त गर्नुहुने हाम्रा नानी बाबुहरू, जेनजी पुस्ताका भाइ बहिनीहरूमा उनीहरूको मृत आत्माले हामी सबैले प्रार्थना गरौँ। हाम्रो मुन्धुमी भाषामा साम्बुवाङ फोक्तुङदो अथवा उनीहरूको एउटा चाहिँ परमात्माको कोखमा उनीहरूको आत्मा लीन हुन सकोस्, गडको आत्मामा लीन हुन सकोस्, त्यसै गरेर प्रभुको, त्यसै गरेर अल्लाहको, कबीर गुरुको कोखमा जान सकुन्, यो कामना गरौँ। र जति पनि मृतकहरूको परिवारमा जुन किसिमको एउटा दुःख छ, उहाँहरूमा शोक छ, त्यो सबै मृतक परिवारका शोकाकुल परिवारप्रति हामी मृतकहरूलाई श्रद्धाञ्जली दिँदै मृतकका परिवारप्रति हामी हार्दिक समवेदना व्यक्त गर्दै आजको यो शोक कार्यक्रममा परिणत भएको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। सेवारो। र एउटा सूचना यहाँ हजुरहरूलाई, हाम्रो खाजा बाहिर आएको छ, खाजा खाएर जाइदिनु होला। त्यो फेरि हामीले खाएनौँ भने त्यो फेरि खेर जान्छ है त। धन्यवाद।
अब एउटा शोक कार्यक्रम पनि हो कि आज यो मान्छेहरू भएको बेलामा।
हजुर।
हामी कामना गर्दै म शोक मन्तव्य र आजको यो कार्यक्रमलाई म सम्बोधन गर्दै विसर्जन गरिदिनको निमित्त म अन्तरधार्मिक गोलमेज सम्मेलन 2082 को संयोजक श्री डकेन्द्र सिंह थेगिमज्यूलाई म स्टेजमा निम्त्याउँदै म राजेन्द्र केरुङ यहाँबाट बिदा माग्छु। नमस्ते, सेवा हुन्छ। हस्, धेरै धेरै धन्यवाद।